नमस्कार नारायण, 2082 सालमा शुक्र अस्त कहिलेदेखि कहिलेसम्म रहेको छ यसै जानकारीको साथमा उपस्थित भएको छु म पण्डित कपिलदेव उपाध्याय। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला र यदि हजुर हाम्रो धार्मिक अनलाइन टिभी परिवारमा जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब फलो गरेर जोडिन सक्नुहुनेछ। र सर्वप्रथम कहिलेबाट कहिलेसम्म शुक्र अस्त रहेको छ यसै बारेमा जानकारी गरौँ। विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको 27 गते शनिबारको दिन दिउँसो 12:25 पूर्वतिरबाट अस्त भएर माघ महिनाको 15 गते बिहिबारको दिन राति 1:29 पश्चिमतिरबाट उदय हुँदैछन्। अङ्ग्रेजी मिति अनुसार 2025 डिसेम्बर 13 देखि 2026 जनवरी 29 सम्म शुक्र अस्तको समय करिब 48 दिनसम्मको समय अवधि रहेको छ। र यस समय अवधिभरमा हामीले के कस्ता कर्महरू गर्नु हुँदैन, विशेष गरी माङ्गलिक कर्महरू गर्नु हुँदैन र कुन कुन कर्म गर्न मिल्छ, कुन कुन कर्महरू गर्न मिल्दैन अन्तिमसम्म हेर्ने प्रयत्न गर्नुहोला। ग्रह अस्त हुनु भनेको ग्रहले ब्रह्माण्डलाई परिक्रमा गर्दै गर्दा सूर्यको नजिक पुगेर सूर्यको छायाले छेकिनुलाई अस्त भनिन्छ। अरू ग्रहको प्रभाव त्यति पर्दैन जति प्रभाव शुक्र र बृहस्पति अस्त हुँदा पर्दछ। किनभने शुक्र र बृहस्पति ग्रह भोग विलास, सुख सुविधा, मंगल प्रधान ग्रह भएकाले गर्दा विवाह, व्रतबन्ध, गृहारम्भ, गृह प्रवेश, नयाँ व्यापार व्यवसायको थालनी, त्यसैगरी भागवत महायज्ञहरू गर्न हुँदैन। र तीर्थयात्रामा हामी कहिले गएका छैनौँ र फेरि जान पनि अलि गाह्रै पर्ने ठाउँमा जान मिल्दैन र आफू सधैँ गइराख्ने मठ मन्दिरमा जानलाई रोक छैन। र यसै समयभित्रबाट स्वस्थानी व्रत पनि आरम्भ हुँदैछ। यदि हजुरले अघिल्ला वर्षहरू 10 वर्ष अगाडि लिनुभएको थियो, 5 वर्ष अगाडि, 2 वर्ष अगाडि लिनुभएको थियो, यस वर्ष पनि लिन चाहन्छु भन्ने मनमा इच्छा छ भने लिन पाउनुहुन्छ। तर यसै वर्षबाट प्रारम्भ गर्छु, यसै वर्षबाट लिन म चाहन्छु भन्नका लागि पाइँदैन। अनि के के कर्महरू चाहिँ गर्न पाइन्छ त भन्दा न्वारान गर्न पाइयो, पास्नीहरू गर्न पाइयो, श्राद्धहरू गर्न पाइयो, तीर्थ श्राद्धहरू गर्न पाइयो र मृत्यु संस्कार, जन्म संस्कार गर्न पाइयो र आफूले सधैँ गरिने नित्य कर्महरू, नित्य व्रतहरू, पूजापाठहरू गर्न पाइयो। व्रतको आरम्भ गर्न पाइएन र व्रतको समापन गर्न पाइएन, किनभने रुद्री र अग्नि दुवै जुर्दैन। रुद्री र अग्नि नजुर्दा व्रत समापन गर्न मिल्दैन। र यही अस्तकै समयमा पनि जन्मदिन परेका हुन्छन्। जन्मदिनमा अष्टचिरञ्जीवीको पूजा गर्न चाहन्छु, ग्रह शान्ति गर्न चाहन्छु भन्नका लागि पाइयो। र भिडियो हेर्दै गर्दा केही मनमा लागेका जिज्ञासाहरू, केही नबुझिएका कुराहरू छन् भने हजुरले कमेन्ट गर्नुहोला। त्यसैगरी हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। जय सियाराम, जय श्री हरि।